नमस्ते।
मेरो नमस्कार सबैजनालाई। मेरो नाम जानुका अधिकारी हो।
नमस्कार, मेरो नाम यशोदा अधिकारी।
नमस्कार, मेरो नाम चाहिँ देवी माया बजगाई।
नमस्कार, मेरो नाम चाहिँ डमर कुमारी बजगाई हो।
नमस्कार, मेरो नाम सरस्वती हो।
नमस्कार, म कृष्णमाया बजगाई हुँ।
नमस्कार, मेरो नाम मनमाया गुरुङ हो।
नमस्कार, म चन्द्रमाया गुरुङ हो।
हामी भुटानमा हुँदा त साथी त 20-25 जना बढी हुन्थे गाउने चाहिँ।
नमस्कार, मेरो नाम कमलमाया खतिवडा हुँ। मैले सङ्गिनी खेल्न थालेको 15 वर्षदेखि हो। अहिले खेल्दै गरेको 35 वर्ष भयो।
यो सङ्गिनी भनेको चाहिँ पुरानो संस्कृति हो। यसमा हामी नारी जातिहरूलाई धेरै रमाइलो लाग्छ, त्यही भएर हामी सङ्गिनी खेल्छौँ।
म चाहिँ भुटानमा केही गरिँदैन थियो भन्दाखेरि पनि अलिअलि कमाइहरू के के खेती किसानहरू गर्ने बानी थियो, त्यस्तै गरी खाइँदै थियो। अनि सानो सानो बगान थियो, अलैँची बारी थियो, अलिकति टाढा थियो। अनि घरको वरिपरि चाहिँ अदुवा बगान थियो।
सङ्गिनी भनेको चाहिँ उहिलेदेखिको पुरानो गीत हो। हाम्रो हजुरबा हजुरआमाका पालादेखिको गीत। बेलुका 10-11 बजीदेखि सङ्गिनी खेलेको, बिहान 5 बजीसम्म चाहिँ हामी सङ्गिनी खेल्थ्यौँ। हामी आमा बुवासँग, आमाहरूसँग खेल्थ्यौँ, काकीहरूसँग खेल्थ्यौँ र सिकेको। मैले चाहिँ 15 वर्षदेखि सिकेको सङ्गिनी।
अब भुटानमा सानोमा पढ्न पाइएन, त्यही हो। अब घरको ठुली छोरी भएपछि गाई बाख्रा हेर्नुपर्ने, भाइ बिना मसिना भाइ बिना हेर्नुपर्ने, त्यस्तै हो।
भुटानमा हुँदाखेरि हामीहरू दसैँ तिहारमा भैलेनी खेल्थ्यौँ। मकै गोड्ने बेलामा हामीहरू लहरी गाउँथ्यौँ। असारमा रोपाइँ गर्दाखेरि असारे गाउँथ्यौँ।
भुटानमा 13 वर्षदेखिको देउसे भैलो त्यहीँ गाउँघर खेल्थ्यौँ।
यस्तो सङ्गिनी सधैँभरि खेलिरहन पाइयोस्। धन्यवाद।
धन्यवाद।
रोपेको खेत कुन महिना पसा, कठाई सुनाइको हारी, सुनाइको जारी, सुनाइको सखा, सुनाइको सखा रे यो खाले दारा छेवाइमा आइम बाँधिदिउँ कि बका।